हामीले टिआरसीसँग सम्बन्धित बिलको जे असहमति भएका विषयहरू थिए त्यसका बारेमा लगातार हामी छलफल गरिरहेका छौँ। आजको बैठकबाट करिब करिब हामी करिब करिब भन्दा पनि झन्डै 100% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकाध अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न पाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले तीनजनाको संयन्त्र बनाउनु भएको थियो, त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ। अब यसलाई अब हामी ड्राफ्टिङ गर्नेछौँ। अब भोलि बेलुकासम्ममा हामीले पनि छुट्टै प्रतिवेदन तीनजनाको संयन्त्रले प्रतिवेदन बनाएर भोलि बेलुकासम्म या पर्सिसम्म, यो अब हाम्रो तयारीमा भर पर्छ, पर्सिसम्ममा अहिलेसम्मका समग्र डेभलपमेन्टको एउटा प्रतिवेदन हामी स्वयंले पनि तीनजनाको संयन्त्रले बनाउनेछौँ। भोलि बेलुका वा पर्सि बिहानसम्म तीन नेताहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा र प्रचण्डज्यू, उहाँसहित राखेर हामीले अहिलेसम्म गरेका कामको सहमतिको प्रतिवेदन पेश गर्नेछौँ र मूल ऐन अब कस्तो बन्नेछ भन्ने कुरा पनि त्यो सहित लिएर हामी जानेछौँ। त्यसको आधारबाट अब हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, टुङ्गोमा पुर्याउने गरी कानुनमा अल्झन भइरहेको, कानुनमा जुन प्रकारको आजसम्म उल्झन चलिरहेको थियो ती कुराहरूलाई अब हामी समाप्त गरेर समाधान दिएर जाने ठाउँमा पुगेका छौँ। यो असाध्यै सकारात्मक कुरा हो। यसमा सबैलाई हामीले कसैले हार्ने जित्ने विषय भन्दा पनि सिङ्गो देशले जित्ने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने यस ध्येयका साथ यो काम गरेका थियौँ। त्यसो हुँदाखेरि अब सबैले गुड फेथमा सबैको सहयोग यसमा चाहिन्छ। त्यसो हुँदाखेरि हामीले यो काम गरिसकेपछि जब हामी संसदीय कानुन तथा न्याय, कानुन न्याय तथा मानवाधिकार समितिमा यो विधेयक आउँछ, अब उपसमितिमा छलफल थियो, प्रतिवेदन समितिमा आएको छ। त्यो समितिमा बैठक बसेर हामी यही रनिङ हाउसबाटै यो टिआरसीसँग सम्बन्धित बिल पारित गरेर आयोग बनाएर त्यो आयोग मार्फत द्वन्द्वकालीन समग्र घटनाहरूलाई, शान्ति प्रक्रियाहरूलाई निरूपण गर्ने, पीडितलाई न्यायको तहमा ल्याउने र पीडकहरूलाई एउटा कानुनी दायरा वा जवाफदेहिताको तहमा पुर्याउने त्यो काम गर्छौँ। र त्यो गर्नुभन्दा पहिला हामीले संसदीय यो समितिबाट कानुन ड्राफ्ट भएर फाइनल भएर प्रतिवेदनसहित जब हाउसमा जान्छ त्यति बेला र त्यहाँ पारित गर्ने प्रक्रिया आरम्भ हुँदै गर्दा वा पारित भइसकेपछि यो ऐन बमोजिम सिङ्गो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू र माओवादी केन्द्रका अध्यक्षज्यू लगायतले सिङ्गो देशलाई यस विषयमा शान्ति प्रक्रियाका सन्दर्भमा सम्बोधन गर्ने गरीको अगाडि बढाउने र यसलाई समयमै 4 वर्ष आयोगको हामीले कार्यअवधि भनेका छौँ, त्यो समयभित्र सिङ्गो देशको समग्र सङ्गमकालीन न्यायसँग जोडिएका मुद्दा घटनाहरू, सशस्त्र द्वन्द्वका सबै पीडितहरूले न्याय पाउने कुरा र पीडकलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउने र समाजमा पीडित र पीडकको बिचमा अन्तर्घुलन गराएर यही हिजोको द्वन्द्व देखाएर नयाँ द्वन्द्वको पुनरावृत्ति नहुने कुराको एसुरेन्स हामी गराउँछौँ। त्यसको लागि सामान्य प्रधानमन्त्रीसहित तीन शीर्ष नेताहरूले सम्बोधन गर्ने गरेको हामीले त्यो पनि एउटा वातावरण बनाएर जानेछौँ। यस हिसाबले आजको बैठक हामीले असाध्यै राम्रो ढङ्गबाट समापन गरेका छौँ, सम्पन्न गरेका छौँ र यसको आधारबाट अहिलेसम्म भएका कामको प्रतिवेदन भोलि बेलुका वा पर्सिसम्म गएर मेरो विचारमा केही दिनमा समितिको प्रतिवेदन हाउसमा गएपछि यो टिआरसी बिल पारित गरेर मात्रै चालु अधिवेशन अन्त्य हुन सक्छ। सबै अधिकार त हाउसलाई नै छ, तर हाउसले नै उपसमिति कानुन न्याय तथा मानवाधिकार समितिमा यो बिल पठाएको हो। अब कानुन न्याय तथा मानवाधिकार समितिले औपचारिक ढङ्गबाट हामीले त बाहिर बसेर यो यसमा परेका गाँठोहरू फुकाउनका लागि प्रयत्न गरेका हौँ, मिहिनेत गरेका हौँ। औपचारिक प्रक्रिया त समिति मार्फत नै जान्छ। हामी पुरा विश्वास छौँ। मूलत मुलुकका ठुला तीन दलले यो विषयलाई एक ठाउँमा उभिएर त्यति मात्रै होइन, पीडितहरूका कन्सर्नहरू पनि, राज्य पक्षका कतिपय कन्सर्नहरू पनि, हिजोका तत्कालीन विद्रोही पक्षका पनि कतिपय विषयहरूलाई पनि ख्याल गरेर समग्रतामा जित हारको विषय नबनाइकन सिङ्गो देशको एउटा मौलिक शान्ति प्रक्रिया, निष्कर्ष पुर्याउनुपर्छ भन्ने ध्येयका साथ 18 वर्षदेखि अल्झिरहेको विषयलाई अब कति तन्काउने? जस्टिस डिले जस्टिस डिनाई, यो हाम्रो कानुन शास्त्रको एउटा विषय हो। त्यसकारण ढिलो न्याय पाउने कुरा पनि न्याय नपाए सरह हो। कहिलेसम्म पीडितले न्याय नपाउने? त्यसकारण यो मुद्दाको अब अन्त्य गर्नुपर्छ, यो बहसलाई अन्त्य गर्नुपर्छ। अब हामी अब के हुन्छ त भन्ने ठाउँबाट होइन, यो सम्पन्न गर्छौँ। यो कानुनलाई अब पारित गरेर यस बमोजिम आयोग निर्माण गरेर त्यस बमोजिम ट्रुथ सिकिङ, सत्यको अन्वेषण गरेर पीडित र पीडितको पहिचान, पीडकको पहिचान गरेर त्यस बमोजिमको परिपूरण, क्षतिपूर्ति, दण्ड सजाय, यो बाटोबाट अब हामी शान्ति प्रक्रिया निष्कर्ष पुर्याउँछौँ। यो सामर्थ्य हामीले राख्छौँ, त्यो विश्वास हामीमा छ र हाउसले पनि यो चिजलाई यही कोणबाट मलाई लाग्छ यही ग्राभिटीका साथ, यही महत्त्व र उचाइका साथ उसले ग्रहण गर्छ। मान्यज्यूहरूको त्यस प्रकारको सुझाव त्यहाँ रहन्छ भन्ने हामीलाई विश्वास छ।